बुहारी। म बुहारी यसरी त्यो घरमा बिताएको छु नि, त्यो मलाई मात्रै थाहा छ क्या। सासूको अत्याचार, नन्दा आमाजुको अत्याचार यति खेपेको छु नि, मलाई मात्रै थाहा छ। नन्द त माइतमा जुका टाँसे जस्तो टाँसेर बसे, माइतीलाई चुस्ता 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 जुको ढाडिएर खुन खाएर ढाडिएर टन टन भए जस्तो भएर बसेकी छे। माइतीको सम्पत्ति लुटेर, माइतीको सम्पत्ति सोरेर ब्याङ्क भरिसके, तर पनि त्यो सन्तुष्टि छिन। त्यसलाई त माइती खर्लाप खुर्लुप्प खाएर खरानी बनाउन पाएदेखि अझै धेरै खुसी। सासू त्यही छोरीको कुरामा चढेर सुनेर फुरफुर फुरफुर। हुन त त्यो सासूको के कुरा गर्ने, आफ्नै छोरो मन पर्दैन, जुन छोरोले दियो त्यही छोरै जिउ जिउ, जसले दिएन त्यसलाई थुथु। त्यस्ती आमाको के कुरा गर्नु होइन। सासू आमा भनौँ आखिरी तिमीले छोरी जन्माउनु र तिम्रो छोरा जन्माउनु उति नै दुःख गरेको थियो होला, एकै ठाउँबाट निस्केको होला, पीडा त्यति नै भयो होला। अनि छोरा र छोरीमा किन फरक र? बुहारी त झन् फुटेको आँखाले देखिन सक्ने, अनि छोरा पनि मन नपर्ने, बुहारी पनि मन नपर्ने भएपछि छोराको छोराछोरी यानि कि नाति नातिना त देख्नै नसक्ने, अनि छोरीको नाति नातिनाको चाहिँ फेरि गुणै चाटुङ्ला चाहिँ गर्ने। खुन तिम्रो हो नि, तिमीले माया गर्नु पर्दैन। आज बल पैसा पैसा हुन्जेलसम्म फुरफुर नगर, तिम्री छोरी सोर्न र लुट्न मात्रै पल्केकी हो। खरानी चाले जस्तो नाङ्गो बनाइसक्यो। आफ्नो लोग्नेले पनि बिट्टा बिट्टा कमाउँछ नि। छैन छैन छैन, छोराछोरी पढाउनु पर्यो माइत, लुगा किन्नु पर्यो माइत, छोराछोरी बिरामी भए माइत, अनि लोग्नेको कमाएको बिटो फेरि एकातिर। अनि त्यो लोग्ने भनाउँदो पनि ज्वाइँ, नन्दे ज्वाइँ भनाउँदो पनि त्यस्तै फेरि। आमामामामा ससुराली सोर्न पल्केको, सोरेर सकिसको, न दाजुभाइले इज्जत गर्छन् न भाउजू बुहारीले इज्जत गर्छन्, मतलब छैन। छे, इज्जत भन्दा ठुलो कुरो त त्यो होइन त हौ। नन्दे ज्वाइँ भन्दा भन्ने त परै जाओस्, कुकुर एउटा भुसिया कुकुरलाई बरु आयो भने ए आइज आइज ला अलिकति एक डल्लो भात खा भन्न दिन्छन् होला। त्यो नन्दे ज्वाइँलाई परै देखेपछि भाउजू बुहारी ठाडो हात लाएर सराप्न थाल्छन् र पनि त्यो नन्दे ज्वाइँलाई फरक पर्दैन। लु भनियो आज त जेसुकै होस्, नन्दे ज्वाइँ र नन्द मिलेर बर्बाद पारे। ससुरालीको सम्पत्ति खान पल्केको नन्दे ज्वाइँ माइत खरानी चालेदै चालेर भिखारी बनाउन पल्केकी नन्दा बनाउँदीले जिन्दगी नै बर्बाद पारे। अनि यी सबैको मेन नाइके फेरि सासू, अनि त्यो नाइकेको कुरो सुनेर हो गर्ने फेरि ससुरो। हे भगवान्। अनि त्यहाँमाथि फेरि कुरो सुनिदिने लोग्ने, अनि त्यो भाउजू बुहारीले त्यहाँ मर्न त कहीँ जानु परेन, काल खोज्न कहीँ जानु पर्दैन, फेरि त्यही घरमा काल हुन्छ, त्यही पासो लागेर मरे हुन्छ। जिन्दगी बर्बाद पार्ने यिनै हुन्। यिनीहरू मिलेरै घर गरी खान दिएनन्। अनि घर गरी खान नसकेर भागेर निस्कन पर्यो क्या। अब के गर्नु, मर्ने पासै लाग्ने अवस्था आइसक्यो त मेरो, म के गर्नु त होइन। म भागेर गएँ, माइत त जानु पर्ने, शरण त माइतै पर्नु पर्यो। अनि गई गरी खान नसकेर अझ पोइ टिपेर गई अरे। फलानु त्यसको त नाठो थियो नि त, नाठो नाठो नाठोसँग चक्कर थियो, नाठोसँग लरबरिन्थी, गई त्यसको नाठोसँग हिल्लिँदै अरे। तिम्रा छोरी जस्तो पाँचवटा घुमाउने होइन त, संस्कार दिएका छन्। अब के गर्नु त, मर्ने अवस्था। न सासूले कहिले सपोर्ट गरेको छ, न नन्द त नन्दको कुरै छोडिदिउँ, नन्दे ज्वाइँ ज्वाइँ, अनि श्रीमान भनाउँदो पनि उल्टै खनिएपछि के गर्ने त? त्यो मर्नु भएन। मर्न पनि सोचेको हो त्यो त्यतिखेर, तर जन्म दिने आमा बाउको मुख याद आयो अनि छोडेको हो। अब के गर्ने त? मरेको थियो भने पनि त्यहाँ कस्ता कस्ता चाहिँ वचनले चाहिँ औँला ठड्याएर चाहिँ त्यहाँनिर इज्जतमा उयो गर्थ्यो होला कि। जब आफूलाई आवश्यकता परेको चिज किन्न बजार जाँदाखेरि, चोक जाँदाखेरि पनि उता आफू चोकतिर जाइन्थ्यो सामान लिन, यता फोन जान्थ्यो, विदेशमा भएको लोग्नेलाई तेरो स्वास्नी त फलानु नाठो भेट्न गएकी छे नि भनेर फोन पुग्थ्यो। सुरु सुरुमा त खासै सुनेनन्, तर पछिबाट त अन्त त नाठो नागो भेट्न जान्छस् अरे त नि, चोक चोक भन्ने लोग्नेले भन्थ्यो। त्यो हुतियारा श्रीमतीको लागि दुई शब्द स्ट्यान्ड लिएर बोल्न नसक्ने व्यक्ति, धर्मका ठुल्ठुला कुरा फेरि शास्त्रका, हामी यस्ता हामी उस्ता हामी यस्तो धर्मात्मी अरे, थुक्क। घरकी लक्ष्मीलाई धर धर खुनको आँसु रुवाउने व्यक्ति तिमीहरू। घरकी लक्ष्मी हो बुहारी, लक्ष्मी तिमीहरूलाई छोरी तिमीहरूको लक्ष्मी, अनि बुहारी चाहिँ के अलक्ष्मी? तिमीहरू त हेर न नर्कको जिन्दगी भोग्नुपर्छ यही धरतीमा, धर धर रुनुपर्छ। आज बुहारी गरी खान नसकेर भागेर जाँदाखेरि नाठो टिपेर हिँडी भनेर समाज आफन्त चारैतिर फैलाउने तिमी सासू, तिमी त्यस्तै थियौ होला नि त, त्यही भएर बुहारीलाई त्यस्तो देख्यौ। तिम्रा ढाड भाँचिन्छन्, तिमी थला पर्छौ, गुसियार्ने यही बुहारीले पर्छ, याद राख।